नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक आदरणीय रेशम चौधरीजीको पक्राउको सम्बन्धमा सम्मानित सदनमा विषय उठेको छ। यसबारेमा म के प्रश्न गर्न अनुमति चाहन्छु। मिति 2082 साल वैशाख 17 गतेका दिन सम्मानित सर्वोच्च अदालतमा कार्यरत एकजना अधिकृतले सामान्य समझ र विवेक बाहिर गएर अनधिकृत पत्र व्यवहारका कारण नागरिक उन्मुक्ति पार्टीका संरक्षक आदरणीय रेशम चौधरी पक्राउ पर्नुभएको घटनाका प्रति म दुःख व्यक्त गर्दछु। उक्त घटनाको सन्दर्भमा प्रहरी महानिरीक्षकले मलाई जानकारी गराए अनुसार सो दिन सर्वोच्च अदालतको चलानी सङ्ख्या 19277 मिति 2082-1-17 उल्लेख भएको पत्र लिएर सम्मानित सर्वोच्च अदालतका शाखा अधिकृत महिमानसिंह विष्ट प्रहरी प्रधान कार्यालय पुगे। निजले आफ्नो परिचय पत्र नेपाल प्रहरीका महानिरीक्षकलाई देखाए। परिचय पत्र सहित अदालतको आदेश कार्यान्वयन गर्न आएको बताए। त्यस पश्चात प्रहरी महानिरीक्षकले सम्मानित अदालतको आदेश कार्यान्वयन गर्नुपर्ने प्रहरी सङ्गठन र निजको कानुनी दायित्व समेत भएको हुनाले उहाँले यो विषयलाई प्रहरी परिसर काठमाडौँमा पठाए। सोको आधारमा प्रहरी परिसर काठमाडौँको टोलीले उहाँलाई नियन्त्रणमा लिई कारागार कार्यालय दिल्ली बजारमा बुझाएको हो। घटनाका बारेमा प्रहरी महानिरीक्षकबाट मैले जानकारी प्राप्त गर्ने बित्तिकै मैले सम्मानित सर्वोच्च अदालतका रजिस्ट्रारलाई फोन गरी विषयवस्तुका बारेमा, त्यो पत्राचारका बारेमा सोधपुछ गरेको छु। सुरुमा सम्मानित सर्वोच्च अदालतका रजिस्ट्रारले यो विषयका बारेमा अनभिज्ञता प्रकट गर्दै थप विषय बुझेर खबर गर्ने बताउनुभयो। पछि उहाँले उक्त पत्र अदालतको आधिकारिक नभएको र अदालतबाट थप छानबिन भइरहेको जानकारी गराउनु भएको थियो। केही समय पश्चात सम्मानित सर्वोच्च अदालतबाट विज्ञप्ति मार्फत उक्त पत्र आधिकारिक नभएको बेहोरा जानकारी गराइएको र कारागार कार्यालय दिल्ली बजारलाई समेत लेखी पठाए अनुसार रेशम चौधरीजी तत्काल रिहा हुनुभएको हो। अनधिकृत रूपमा पत्र लेख्ने सर्वोच्च अदालतका शाखा अधिकृत महिमानसिंह विष्टलाई जिल्ला प्रहरी परिसर काठमाडौँले तत्काल पक्राउ गरी झुट्टा जानकारी दिन नहुने, आदेशको अवज्ञा गर्न नहुने र कृत्य गर्न नहुने समेतका मुद्दा शीर्षकहरूमा सम्मानित अदालतबाट म्याद लिई अनुसन्धान भइरहेको छ। यसअघि सम्मानित अदालतबाट हुने गरेको पत्राचारलाई प्रहरी प्रशासनले तत्काल कार्यान्वयन गरे झैँ यस घटनामा पनि सही नियतले कानुनको कार्यान्वयन गर्ने मनसाय बाहेक कुनै पूर्वाग्रह नरहेको सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। भविष्यमा यस्ता घटना नदोहोरिनेतर्फ सबैलाई सजग र सचेत बनाएको बेहोरा समेत म सम्मानित सदनमा निवेदन गर्दछु। यस घटनाले आदरणीय रेशम चौधरीजी, उहाँको परिवारजन र साथीहरूलाई जुन असहजता भयो, जुन पीडा भयो, दुःख भयो, त्यसका लागि म पुनः एकपटक सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु।